यसरी स्मारक चाहिँ स्तम्भ है भट्टाभट बनिरहेको छ। तपाईँहरूले कुन ठाउँबाट हेरिराख्नु भएको छ यो भिडियो? यो चाहिँ छ्थर जोरपाटी गाउँपालिका पर्यावरण साबिक 1 नम्बर र हाल चाहिँ 5 नम्बर वडामा चाहिँ यसरी केलाङको स्तम्भ बन्दैछ। तपाईँहरूलाई म यो निर्माण भइरहेको प्रायः जसो म तपाईँहरूलाई भिडियो देखाइरहनेछु। भिडियो सेयर पनि गर्नुहोला मन परेको खण्डमा। ल साथीहरू, पिपल डाँडामा बन्दै गरेको केलाङको चाहिँ स्मारक कस्तो बन्यो होला, कतिसम्म पुग्यो होला भन्ने तपाईँहरूलाई खुल्दुली लाग्न सक्छ है। यसरी भाइहरूले मसला तयार गरिरहेको छ र अहिलेसम्म चाहिँ यतिको बनिसकेको छ। ल हेर्नुहोस् है, ल यस्तो बनाएको छ होइन। तपाईँहरूले सुरुमा चाहिँ नि पिल्लर राखेको देख्नुभयो र अहिले यसरी पिल्लर राखेर पनि वरिपरि बेराको लागि होइन सानो पिल्लर लगाएर भाइहरूले चाहिँ नि यसरी इँटाको स्टेप स्टेप पनि बनाइसकेको छ। र बाँकी चाहिँ नि यो जुन नयाँ आलो देख्नु सक्नुहुन्छ सिमेन्ट यो माथि पिल्लर फेरि पछि थपेको यो अझै हाइट नपुगेर भाइहरूले यसरी बनाइरहेको छ। जस राम्रो बनेको छ है, राम्रो बन्दैछ। यस ठाउँमा एकदम विशेष गरी पर्यटकहरूलाई पनि आकर्षण गर्नको निमित्त र आकर्षण हुने खालकै भाइहरूले बनाउँदैछ। ल पाइप त प्रत्येकमा पो आउँदो रहेछ होइन भाइ?
प्रत्येकमा
प्रत्येकमा छेउको यो चाहिँ पछि लाइटको लागि होइन त, आजदेखि पिलर सुरु भयो लाइटको लागि।
होइन यहाँ के बन्नु आँट्यो फेरि? यो यसमा चाहिँ के को स्तम्भ बन्ने भयो?
यो एकदम
लु ठिक छ, ठिक छ।
केलाङको स्तम्भ ढोल नाच्दै गरेको एकदम राम्रो बन्दैछ हजुर।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या, यत्तिको चाहिँ हुनु पऱ्यो क्या। हामी याक्थुङमा मात्रै पछाडि कति पर्नु,
त्यही त नि,
याक्थुङवाले गर्नै पऱ्यो नि होइन?
त्यही त। ल ल ल ल, प्रचार प्रसार पनि गर्नु पऱ्यो।
आफ्नो संस्कार संस्कृति झल्किने खालको चाहिँ अब चाहिँ बन्ने भयो क्या परेदिनमा होइन। आज छैन अरू असिस्टेन्टहरू,
होइन त,
आज त दुईजना मात्रै छ त नि,
दुईजनाले नै काम निप्ट्याउने बेला भइरहेछ।
अनि त्यस पछाडि यो पनि हो,
नआउने।
अनि त्यस पछाडि यो जेब्रा पनि हो।
ल निकै राम्रो बनेको छ, बन्दैछ भाइहरूले। अब यो चाहिँ होइन पछि अब यो पिल्लर राखेपछि ठ्याक्क त्यो लाइट फिट गर्नको लागि पाइप पुरै पाइप जडान गरेको छ। पछि लाइट फिट गर्नको लागि सजिलोको लागि प्रत्येक पिल्लरमा यस्तो हुन्छ। के छ पछि यो स्टिल रेलिङ पनि हुन्छ यसमा वरिपरि है?
हुन्छ नि, यहीँबाट हुन्छ।
ए
अहिले यो त देखावटी मात्रै हो।
जम्मा जम्मै हामीले कति दिन काम गर्दा यतिको बनाइयो?
हाम्रो 7 दिन होइन, 7-5 दिन चाहिँ भयो।
हामीले 7 दिन, 5 दिन, 6 दिन, 7 दिन हो।
7 दिन पुगिसक्यो है। काम निरन्तर भइरहेछ। एक दुई दिन ग्याप गरियो,
1-2 दिन ग्याप भयो।
दुई दिन ग्याप।
2-3 दिन गयो,
अब यो पिल्लरको हाइट चाहिँ यहाँभन्दा हुँदैन,
यहाँ
थपिँदै
अब यस्तो छाता जस्तो हुन्छ होला होइन?
माथितिर
स्टेप स्टेप थपेर लाने हो। यो जुन मुनिबाट स्टेप गराएको छ नि त्यस्तै स्टेप हो यहाँ माथि पनि।
होइन, त्यो प्लास्टरले मात्र मिलाउँछ।
स्टेप प्लास्टर माथि चाहिँ ठ्याक्कै स्ल्याब मात्रै राखिन्छ।
ए प्लास्टरबाट। ए भनेपछि निकै नै अलि भनौँ अन्त ठाउँको भन्दा यो अलिकति एक्स्ट्रा नै हुने रहेछ होइन त भाइ?
अब बनाउँदै कस्तो कस्तो बन्छ
थोरै फरक हुने रहेछ। अब माथि पनि स्टेप दिने भनेपछि त अलिकति फरक भयो नि त।
पछि बनाइसकेपछि
के छ यो घर बनाउनु यस्तो अब स्कुलहरू बनाउनु सजिलो कि यो स्मारक बनाउनु सजिलो हुँदो रहेछ मिस्त्रीहरूलाई?
सबै काम गर्दै जाँदाखेरि सबै अप्ठ्यारो, गाह्रो नै हो।
गाह्रै हुन्छ।
भन्नु मात्रै सजिलो, गर्नु चाहिँ गाह्रो।
भन्नुहोस् अहिले चाहिँ
उस्तै उस्तै
गाह्रो छ काम गर्नु। अब कति दिनभित्र पो सक्नुपर्ने यो त?
भन्नु
भोलि सकिन्छ।
भोलि नै सकिन्छ टोटल्ली काम?
र गर्नु धेरै गाह्रो छ, भन्नु र गर्नु धेरै गाह्रो हुन्छ नि त।
हँ?
गर्दै जाँदाखेरि कता कता कुनै मिस्टेक हुन्छ, कुनै के हुन्छ।
के छ लेभल राखेर हेर्नु पनि पर्ने हुन्छ होला होइन?
हेर्नुपर्छ। अब यसलाई त एकदम स्ट्रेट उभ्याउनु पऱ्यो,
स्टेट है।
नत्र मान्दैन नि त। भोलि पर्सि इन्जिनियर साहबले उसले पढेर गरेको, हामीले भोगेर गरेको, उसले पढेर गरेको, हामीले भोगेर गरिरहेको छौँ। त्यही हो, गर्दै जाँदा अब के हुन्छ।
यो जुन बाँसहरू पनि ल्याएको छ नि भाइ, यो चाहिँ के को लागि?
यो त स्ल्याबको लागि,
ए यो माथि स्ल्याबको लागि सर्टिङ गर्नु पऱ्यो होइन यसरी।
माथितिर, माथितिर,
ए माथि पनि ढलाइ हुन्छ,
माथि पनि ढलाइ नै हुन्छ,
ढलाइ हुन्छ। भनेपछि भोलि चाहिँ यो माथि सर्टिङको काम पनि सकिन्छ?
सकिन्छ।
ए ल ल, यसरी घन्टी लगाएर है एकदम लेभलमा छ कि छैन भनेर ल यसरी छ भाइहरूले यसरी बनाइराखेको छ। ल हेर्नुहोस् है घन्टीको लेभल। कतिपय साथीहरूले घन्टी देख्नु भएको छैन, यो मिस्त्रीहरूले प्रयोग गर्ने घन्टी चाहिँ यस्तो हुन्छ,
लिएर
एकदम लेभलमा राखेर होइन, करेक्ट हो। ओहो ल, केले ढ्याकढ्याक हान्नुपर्छ होला हौ। अब माथिल्लो साइड हेर्दै एकचोटि ठ्याक्कै मिलिहाल्यो है, ठिक छ। ओहो केटाकेटीले बा छोइदिने पो है।
त्यही डर हो।
यहाँ अलिकति एक दुई घन्टा त गोठालो लाग्नुपर्ने बेलामा
त्यही हो, तिनीहरूलाई चाहिँ
अँ बाँधेर राख्नुपर्छ कि क्या हो।
बेनियन तारले उनीहरूको हात बाँधेर राख्नुपर्छ जस्तो छ तलतिर।
यसो छुइदियो भने त अनि यो त लेभल गरेको बिग्रिन्छ नि हौ।
अर्को बाल्टी पानी बाल्टी लिएर पानी सिमेन्ट परक हाम्रै बाल्टी लिएर सिमेन्ट परक।
यो चाहिँ धुलो तल पक्रियोस् भनेर होइन?
जोइन्टको लागि यति नगरे त पछि फेरि जोइन हुँदैन।
ए आज विवेकले सघाएन क्या?
विवेकको अलिक स्वास्थ्य कमजोरी,
खराब हो? ए बिरामी भयो।
उसले अलिक सक्दैन,
त्यो बुचो चाहिँ दह्रो लाउनु पर्ने हुन्छ पाइपमा त, फेरि पछि तार छिरेन भने होइन
तार चिरेन भने टेन्सन भइहाल्छ नि।
टेन्सन, फेरि फुटाउनु पर्ने हुन्छ। ल ल, पोल लाइटको लागि यसरी भाइहरूले पोल आज राखिसकेको छ। स्मारकको वरिपरि निकै राम्रो बन्दैछ, बनाउँदैछ भाइहरूले। जस आज 5-7 दिनमा निकै काम गरिसकेको छ। र लगभग अब भोलि चाहिँ यो सर्टिङ, यो माथि स्मारक स्तम्भ राख्ने ठाउँको भोलि चाहिँ सर्टिङ हुन्छ भन्ने कुरा छ। त्यो भएपछि चाहिँ लगभग फिनिसिङतिर जान्छ होला होइन, काम छिटो हुन्छ, छिटो काम जे होस् भाइहरूले छिटो गरिराखेको छ। ल आजको मौसम चाहिँ पिपल डाँडामा एकदम खुलेको छ, वरिपरि चाहिँ नि होइन घाम हल्का लागिरहेको छ। यस्तो छ। मकै पनि पाक्न पाक्न लाग्यो भन्दा पनि घोगा लाग्न थालेछ है। ल हेर्नुहोस् है, मकैबारी यस्तो छ। यो अगाडि तपाईँ देख्न सक्नुहुन्छ यो पिपलको बोट है। यो बोट पनि निकै ठुलो छ। ल हेर्नुहोस् त यसको फेद कस्तो छ, गोलाइ कत्रो छ, पुरानो रुख है। ओहो ठुलो छ। दुई बाल्टीले चाहिँ भरिँदो रहेछ।
भरिन्छ।
दुई बाल्टी। यस स्मारकको
यहाँ मसला हाल त।
घटेको थियो
कता हो?
खतरा घट्यो त।
त्यो पाइप त त्यसको बन्द गरेको छ कि छैन भाइ?
गरेको छैन।
ए यसरी स्मारक चाहिँ स्तम्भ है भट्टाभट बनिरहेको छ। तपाईँहरूले कुन ठाउँबाट हेरिराख्नु भएको छ यो भिडियो? यो चाहिँ छ्थर जोरपाटी गाउँपालिका पर्यावरण साबिक 1 नम्बर र हाल चाहिँ 5 नम्बर वडामा चाहिँ यसरी केलाङ को स्तम्भ बन्दैछ। तपाईँहरूलाई म यो निर्माण भइरहेको प्रायः जसो म तपाईँहरूलाई भिडियो देखाइरहनेछु। भिडियो सेयर पनि गर्नुहोला मन परेको खण्डमा। र यसरी चाहिँ परादिनमा चाहिँ अहिले फेरि पुनः नयाँ स्तम्भ यसरी बनिरहेको अवस्था छ है साथीहरू। ल